म दुई प्रकारको एङ्जाइटीको बारेमा कुरा गर्छु आज, जेनरलाइज्ड एङ्जाइटी र अनस्पेसिफाइड एङ्जाइटी वा सिम्पल एङ्जाइटी। जेनरलाइज्ड एङ्जाइटीमा दैनिक जसो, याद गर्नुहोस्, दैनिक जस्तो, दिनौँ जस्तो, दिनभर जस्तो, आवश्यकताभन्दा बढी चिन्ता लिने, के होला, कसो होला, यसो गरे पनि के होला, उसो गरे पनि के होला भनेर अनावश्यक प्रश्नहरू मनमा आइराख्ने, चिन्ता गरिराख्ने, एउटा न एउटा कुराहरू चिन्ता भइराख्ने, धेरै सोच्ने, धेरै चिन्ता लिने बानीको कारणले समयमा निन्द्रा नलाग्ने हुनसक्छ। धेरैको केसमा, याद गर्नुहोस्, धेरैको केसमा जेनरलाइज्ड एङ्जाइटी डिसअर्डरमा यो समस्या धेरै सालसम्म रहन्छ वा कसैको लाइफ लङ रहन्छ, जसले गर्दा काउन्सिलिङ, थेरापी र औषधि पनि यस्तो व्यक्तिलाई लामो समय चाहिन सक्छ। जेनरलाइज एङ्जाइटी डिसअर्डर भएको व्यक्तिले थेरापी अवश्य लिनुपर्छ, एउटा कोर्स गर्नुपर्छ, त्यसपछि बेला बेलामा थेरापी चाहिन पनि सक्छ। अनस्पेसिफाइड एङ्जाइटी वा सिम्पल एङ्जाइटीमा भने जेनरलाइज्ड एङ्जाइटीमा हुने प्राय सबै लक्षणहरू हुने गर्छ, तर कहिलेकाहीँ मात्र हुन्छ, केही घन्टा वा केही दिनको लागि मात्र हुन्छ। यस्तो सिम्पल एङ्जाइटीमा कुन कारणले एङ्जाइटी ट्रिगर भएको हो भन्ने कुरा थाहा प्राय हुने वा अनुमान गर्न सकिन्छ। तर फेरि जेनरलाइज एङ्जाइटीमा प्राय यस्तो कारक तत्त्वहरू पत्ता लगाउन गाह्रो हुन्छ। त्यसै नै एङ्जाइटी हुनसक्छ, उठ्ने बित्तिकै एङ्जाइटी हुनसक्छ जेनरलाइज एङ्जाइटी डिसअर्डरको केसमा। अनस्पेसिफाइड एङ्जाइटी वा सिम्पल एङ्जाइटीमा यदि एङ्जाइटीको लागि थेरापी कोर्स गरेको छ भने प्रायःलाई औषधि चाहिँदैन। अति नै सिरियस केसमा कहिलेकाहीँ खाने औषधि चाहिन पनि सक्छ फेरि, तर धेरैको केसमा काउन्सिलिङ थेरापीले मात्र पनि पुग्न सक्छ। विदेशमा भएका नेपाली भाषी विदेशी नागरिकको लागि मैले काउन्सिलिङ सेवा सुरु गरेको छु। यसको लागि तपाईँ सम्बन्धित टिमसँग गएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। लिङ्क कमेन्टमा वा प्रोफाइलमा हुन सक्छ। यदि तपाईँ केन्टकीमा हुनुहुन्छ भने मैले औषधि उपचार र थेरापी दुइटै उपलब्ध गराउँछु। rula.comबाट, rula.com/psychiatryमा गएर अपोइन्टमेन्ट लिनुहोस्, साइकियाट्री मेडिकेसन म्यानेजमेन्टको अप्सन रोज्नुहोस्, त्यसपछि तपाईँले मलाई भेट्नुहुन्छ। यदि यो अपोइन्टमेन्ट सम्बन्धी तपाईँलाई प्रश्न छ भने तपाईँ सम्बन्धित टिमसँग गएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ।